अन्तरव्यक्ति सम्बन्ध सीप, सफल जीवनको साँचो कला, इन्टरपर्सनल स्किल फर युथ। दर्शकवृन्द नमस्कार, म सुर्य कुमार खड्का, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्टार 24 नेपालमा। आज हामी एकदमै महत्त्वपूर्ण र जीवनमा सधैँ काम लाग्ने विषयमा कुरा गर्दैछौँ, अन्तरव्यक्ति सम्बन्ध सीप अर्थात् इन्टरपर्सनल स्किल। तपाईँको पारिवारिक जीवन, साथीभाइसँगको सम्बन्ध, अफिस वा कलेजको वातावरण अनि भविष्यको सफलतालाई गहिरोसँग प्रभाव पार्छ। अन्तरव्यक्ति सम्बन्ध अथवा सीप के हो र कसरी बुझिरहनु भएको छ यहाँहरूले? जब हामी अरूसँग कुरा गर्छौँ, उनीहरूको भावना बुझ्छौँ, आफूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्छौँ र सहकार्य गर्छौँ भने त्यो नै हो अन्तरव्यक्ति सम्बन्ध अथवा सीप। यो हाम्रो व्यवहार, शारीरिक हावभाव, सुनाइ क्षमता, आत्मविश्वाससँग सम्बन्धित हुन्छ। मानौ तपाईँको साथीले दुःखको कुरा गर्यो, तपाईँले गम्भीरतापूर्वक सुन्नुभयो, सान्त्वना दिनुभयो र उसलाई साथ दिनुभयो, त्यो तपाईँको अन्तरव्यक्ति सीप हो। मानौ तपाईँको साथीले दुःखको कुरा गर्यो, तपाईँले गम्भीरतापूर्वक सुन्नुभयो, उसलाई सान्त्वना पनि दिनुभयो र उसलाई साथ पनि दिनुभयो, त्यो तपाईँको अन्तरव्यक्ति सीप हो, जसले तपाईँले सजिलोसँग त्यो साथीलाई तपाईँले सबै कुरा बुझाउन सक्नुभयो। यो किन आवश्यक छ युवाहरूलाई अर्थात् तपाईँ हामीलाई? पढाइमा मात्र होइन, व्यवहारमा पनि अब्बल हुन आवश्यक छ। नेतृत्व क्षमता, सञ्जाल निर्माण र भावनात्मक बुद्धिमत्ता आजको प्रतिस्पर्धी युगमा अति आवश्यक भइसकेको छ। राम्रो सीप भएका युवालाई रोजगारीमा अवसर, सम्बन्धमा सहजता र जीवनमा आत्मविश्वास मिल्छ। एउटा उदाहरणको लागि एउटा कलेजको प्रेजेन्टेसनमा रमेशले सबैको कुरा सुन्यो, समन्वय गर्यो र सबैको विचारलाई समेटेर समूहको नेतृत्व गर्यो। यो उसको राम्रो अन्तर्व्यक्ति सिपको उदाहरण हो। तपाईँ हामी जो कोही पनि कुनै पनि काममा, चाहे कलेजमा, चाहे कुनै कार्यक्रममा अथवा कुनै कार्यालयमा अथवा कुनै ठाउँमा प्रस्तुतिकरण र त्यो प्रस्तुतिकरणपछि सबैको कुरा सुन्छौँ अनि समन्वय गर्छौँ र सबैको विचारलाई समेटेर समूहको नेतृत्व गर्यौँ भने यो उसको राम्रो अन्तर्व्यक्ति सिपको उदाहरण हो। अन्तर्व्यक्ति सिपहरू जम्मा मुख्य पाँच अन्तर्व्यक्ति सिपहरू रहेका हुन्छन् हैन। नम्बर 1 के हो भन्दाखेरि सुनाइ गर्ने कला हुनु पर्यो, एक्टिभ लिसनिङको कुरा हुन्छ हैन। सुनिरहेको नाटक गर्ने होइन, साँच्चै बुझ्ने प्रयास गर्नुहोस् हैन। कुनै साथीले गुनासो गर्छ तर तपाईँ मोबाइलमा व्यस्त हुनुहुन्छ भने त्यो खराब सीप हो। कुनै साथीले केही गुनासो अथवा केही भनिरहेको छ तर तपाईँ मोबाइल हेरेर बसिरहनु भएछ भने त्यो खराब व्यवहार हो, खराब सीप हो, किनभने त्यो साथीलाई तपाईँले इन्कार गर्नु भएन। दोस्रो नम्बरमा छ हेर्नु, सकारात्मक शरीरको भाषा भने बडी ल्याङ्ग्वेज कस्तो हुनु पर्यो, बडी ल्याङ्ग्वेजको कुरा छ है। तपाईँ मुस्कुराउनुहोस्, मुस्कान दिनुहोस्, आँखा मिलाउने, टाउको हल्लाउने जस्ता कुराले राम्रो प्रभाव पार्छ हैन। मुस्कान, आँखा मिलाउने, टाउको हल्लाउने जस्ता कुराले चाहिँ राम्रो प्रभाव पार्छ, जो कि तपाईँ एट्र्याक्सन गरिरहनु भएको छ, कसैको कुरा बुझिरहनु भएको छ, कसैको विचारलाई तपाईँले एउटा उदाहरणको लागि भन्न सकिन्छ, अन्तर्वार्तामा आँखामा आँखा मिलाएर बोल्नेले तपाईँको आत्मविश्वास देखाउँछ हैन। तपाईँ कुरा गर्दाखेरि अथवा कुनै इन्टरभ्यू गर्दाखेरि तपाईँले आँखामा आँखा जुदाएर कुरा गर्नुभयो भने तपाईँसँग विश्वास छ हैन, तपाईँले केही गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेजले देखाउँछ। नम्बर 3 मा छ तपाईँको आत्म अभिव्यक्ति, सेल्फ एक्सप्रेसन। आफ्नो भावना स्पष्ट, विनम्र र इमान्दारपूर्वक। उदाहरणको लागि तपाईँलाई टिमको योजना मन परेन भने गाली नगरी सन्तुलित तरिकाले आफ्नो कुरा राख्नुहोस् त्यो बिचमा। नम्बर 4 छ समस्याको समाधान गर्ने क्षमता हुनु पर्यो हामीसँग, कन्फ्लिक्ट रिसोल्युसनको कुरा हैन। समस्याको समाधान गर्ने क्षमता हामीसँग छ कि छैन? विभिन्न समस्याहरू आइपर्छन्, त्यो समस्या समाधान गर्न सकिन्छ कि सकिँदैन? कुनै मतभेद हुँदा रिसाउने होइन, संवाद गरेर समाधान गर्न खोज्ने। तपाईँ हामीले देखेका छौँ, एक दुई बिचको त्यहाँ चाहिँ संवाद भइरहेको हुन्छ, अलिकता मतभेद मिलिरहेको हुँदैन, विचार मिलिरहेको हुँदैन, त्यसमा रिसाएर गर्ने होइन, संवादलाई चाहिँ कुरा गरेर समाधान कसरी गर्न सकिन्छ त्योतिर खोज्न जाने। कुनै एउटा उदाहरणको लागि तपाईँलाई टिमको योजना मन परेन भने गाली नगरी सन्तुलित समस्याको समाधान गर्ने क्षमता, कन्फ्लिक्ट रिसोल्युसन। मतभेद हुँदा रिसाउने होइन, संवाद गरेर समाधान खोज्ने हो, होइन। दुई साथीबीच विवाद हुँदा तेस्रो साथीले दुवैको कुरा बुझेर मिलाउने, होइन। हामी दुई साथीबीच कुनै विवाद भयो भने अर्को थर्ड पर्सन अथवा तेस्रो साथीले त्यो दुवैको कुरालाई राम्रोसँग बुझ्ने र त्यसलाई मिलाउने। अर्को छ टिमवर्क र सहकार्य, है। नम्बर 5 मा के हो भन्दाखेरि टिमवर्क र सहकार्य हो। सबैसँग मिलेर काम गर्ने, सहयोग गर्ने जुन क्षमता विकास हामीले चाहिँ गर्नुपर्नेछ। सबैसँग मिलेर काम गर्ने अनि सहयोग गर्ने त्यो क्षमताको विकास चाहिँ हामीले गर्नुपर्छ। अनि उदाहरणको लागि प्रोजेक्टमा, कुनै पनि प्रोजेक्टमा सबैलाई बराबरी सम्मान दिएर नेतृत्व गर्नुपर्छ, हैन। कुनै पनि समूह, कुनै पनि प्रोजेक्ट, कुनै पनि ग्रुप अथवा कुनै काम टिममा काम गरिरहेको छ भने सबैलाई बराबरी सम्मान दिएर त्यसको नेतृत्व अथवा त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ अथवा त्यो नेतृत्व गर्ने क्षमता तपाईँ हामीमा हुनुपर्छ। त्यो अन्तर्व्यक्ति सिपको विकास हामी कसरी गर्ने? अब हेर्नुहोस्, प्रशिक्षण लिने, कुनै वर्कसप, सेमिनार अथवा युट्युबमा विभिन्न भिडियोहरू पनि दिइरहेको हुन्छन्, त्यो भिडियोहरू हेरेर हामीले त्यो आफ्नो सीप चाहिँ अगाडि बढाउने। दैनिक अभ्यास गर्ने, परिवार साथीहरूसँग संवादमा सुधार गर्ने, होइन, आफ्नो परिवारहरूसँग साथीहरूसँग कुराकानी गर्ने, संवाद गर्ने बानी बसाल्ने, सुधार गर्ने। अर्को सजग रहनुहोस् भनेको छ, होइन। सजग कसरी रहने त भन्दाखेरि आफ्नो व्यवहारमा ध्यान दिनुहोस्। आफूले गरेको व्यवहारले अर्कालाई असर परेको छ कि छैन, आफूले बोलेको कुराले अरूलाई ठेस लाग्यो कि, अथवा मैले गरेको कुरा सही हो कि होइन, अथवा गलत बोलिरहेको छु कि, त्यो कुरा चाहिँ ती कुराहरूमा चाहिँ सजग। तपाईँ हामी फिडब्याक लिने काम गरौँ, सुझावलाई फिर्ता लिने। कसरी सुझाव मैले के गरिरहेको छ अथवा मैले बोलेको कुरा ठिक हो कि होइन, मेरो व्यवहार ठिक लाग्यो कि लागेन भनेर हामीले साथीहरूसँग सोध्ने, आफन्तहरूसँग सोध्ने, होइन, मैले बोलेको ठिक छ कि छैन अथवा ठिक भयो कि भएन भनेर फिडब्याक लिने। एउटा अभ्यास गरौँ न त, हामी एउटा अभ्यास गरौँ त। आज एकजनाको कुरा ध्यान दिएर सुनौँ, कसैलाई धन्यवाद भनौँ या माफ गर्नुहोस् वा माफ गर्नुहोस् भनेर भनौँ। एकदमै गाली गरिरहेको छ, आलोचना भइरहेको छ भने एकदम शान्त भएर सुनौँ। के गाली गरिरहेको छ, एकदम आलोचना गरिरहेको छ, तपाईँको बारेमा कुरा गरिरहेको छ अथवा अरूको बारेमा कुरा गरिरहेको छ भने तपाईँले त्यसलाई प्रतिक्रिया नदिकन एकदम शान्त भएर सुनौँ त। अब के हुन्छ? यो तिनवटा अभ्यास। कोही मान्छेको कुरा ध्यान दिएर सुन्ने, धन्यवाद भन्ने, माफ गर्नुहोस् भनेर हामीले भन्ने, होइन। अरूले आलोचना गरिरहेको छ, आलोचनाको कुरा आइरहेको छ भने शान्त भएर सुन्ने। साथीहरू, ज्ञान जति महत्त्वपूर्ण छ, व्यवहार र सम्बन्ध सीप पनि त्यति नै महत्त्वपूर्ण छ क्या। तपाईँको हरेक कुराकानी, हरेक सहयोग, हरेक मुस्कानले तपाईँलाई समाजमा नेता, मित्र, सफल व्यक्ति बनाउँछ, राम्रो व्यक्ति बनाउँछ, समाजको नेतृत्व गर्न लायक व्यक्ति बनाउँछ, ज्ञानी व्यक्ति बनाउँछ, सहयोगी व्यक्ति बनाउँछ, उदाहरणीय व्यक्ति बनाउँछ। कुरो केमा भने ज्ञान जति महत्त्वपूर्ण छ नि, तपाईँले जति ज्ञान लिनुभएको छ नि, व्यवहार त्योभन्दा बढी अझ अझ व्यवहार चाहिँ र सम्बन्ध, व्यवहार र सम्बन्धको जुन सीप छ त्यो अति नै महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण छ। तपाईँको हरेक कुराकानी, हरेक सहयोग, हरेक मुस्कानले तपाईँलाई समाजमा राम्रो व्यक्तिको पहिचान गराउँछ, मित्रता गाँस्छ, तपाईँ सफल व्यक्ति हो भनेर त्यसले बताउँछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनुहोला। यो च्यानल स्टार 24 नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अझ धेरै प्रेरणादायी सामग्री लिएर तपाईँहरूको माझमा आउने नै छौँ। जय नेपाल, जय सकारात्मक सोच। धन्यवाद, नमस्ते।